अन्तत कानुनी रूपमै टुङ्गियो एलिना चौहान र विष्णु सापकोटाको वैवाहिक सम्बन्ध। गायिका एलिना चौहान र विष्णु सापकोटा बीच कानुनी रूपमा सम्बन्ध विच्छेद भएको छ। मंगलबार काठमाडौँ जिल्ला अदालतले उनीहरू बीचको सम्बन्ध विच्छेदको मुद्दा टुङ्गो लगाएको हो। गायिका एलिना चौहानले श्रीमानसँग कानुनी रूपमा सम्बन्ध विच्छेद गरे पश्चात फेसबुकमा भावुक स्ट्याटस लेखेकी छन्। हाम्रो सम्बन्धमा अल्प आयुमै पूर्णविराम लागेको छ। यो रहरले होइन, जुन बाध्यता तिमी, मलाई र भगवानलाई मात्र थाहा छ भन्दै फेसबुकमा पोस्ट गरेकी छन्। उनले लेखेकी छन्, प्रिय विष्णु, अग्निलाई साक्षी राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरको डोभहरू अझै उस्तै छन्। तिम्रा नाममा लगाएका हातभरिका चुरा अनि छिनछिन आवाज अझै उस्तै छन्। हामीलाई दुईबाट एक बनाएको सेतो लगनको गाँठो अझै उस्तै छ। वडा कार्यालयमा गएर बनाएको हाम्रो विवाह दर्ताको प्रमाणपत्र अझै उस्तै छ। तर फेरा, चुरा, सिन्दुर, लगन गाँठो, विवाह दर्ता र शारीरिक मिलन मात्र विवाह होइन रहेछ। भावनात्मक मिलन, आपसी विश्वास र समझदारी नै विवाहको मुख्य प्राण रहेछ, जुन रहेन अनि हाम्रो सम्बन्ध अल्प आयुमै पूर्णविराम लागेको छ। यो रहरले होइन, जुन बाध्यता तिमी, मलाई र भगवानलाई मात्र थाहा छ। आजदेखि स्वतन्त्र भएर कानुनी रूपमै आफ्नो गन्तव्य तय गर्ने बाटो खुलेको छ। पत्नीको रूपमा अधिकारले मैले पाउने सम्पत्ति तिम्रै प्रगति र उन्नतिका लागि छाडेको छु। तिमीलाई बाँकी जीवनको धेरै धेरै शुभकामना विष्णु भन्दै उनले आफ्नो फेसबुक पेजमा स्ट्याटस हालेकी हुन्। माघ दोस्रो सातामा चौहानले सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी थिइन्। एलिनाले गत वैशाखमा बागलुङ निवासी सापकोटासँग विवाह गरेकी थिइन्।